My lord, ल यहाँ तल खोला आनन्द लिइरहनु भएको छ है। पुरा स्विजरल्यान्डको दृश्य चाहिँ यसरी हिमाल वरिपरि रहेको छ। एकदम हावा, चिसो हावा चलेको, बल्ल रमाइलो भयो। बाटो यस्तो डेन्जर छ है ठाउँ ठाउँमा। यो फले भन्ने ठाउँमा हामीले कतिौँ दिनमा रे, पाँचौँ दिन है, आज छैटौँ दिन हुन्थ्यो नि, पाँचौँ दिनको रात बिताएका थियौँ। र यहाँ यो फलेको यो बास बसेको होटलको भान्साघरमा है केटाहरू आगो ताप्दैछन् मस्तले। निकै जाडो चाहिँ भएको छ सबैजनालाई। अब चिया नास्ता सब गरेर अब हामी उता घुङ्सातिर चाहिँ लाग्छौँ। फले गेस्ट हाउसमा चाहिँ हामी बास बसेका थियौँ र व्यवस्था राम्रै रहेछ। र यो ठाउँ चाहिँ अलिक फाँट जस्तो चाहिँ रहेछ है। अब यस्तो छ है सबै घरहरू डाँडा काँडा। बिहानको अहिले 8 बज्न लागेको छ र अब हामी यहाँबाट चाहिँ अगाडि बढ्दैछौँ। यहाँबाट घुङ्सा भन्ने ठाउँमा अब 2 घन्टा त लेखेको छ। अब कति बजे पुग्छौँ है, 10-11 बजीतिर पुग्छौँ कि भन्ने हामीलाई लागेको छ। ल केटाहरू सबै तयारी? ल ल अब सबै केटाहरू दुगुना तयारी। दुई दुईवटा अन्डा खाछन्, चिया के अरे चना खाछन्, चौरीको दुध खाछन्, भनेपछि दुगुन सक्छ जस्तो लाग्छ। लासा गेस्ट हाउस रहेछ ल फलेमा। यहाँ रहेछ welcome to Tashi Choling monastery Phale. र गाउँ त जस अलि रमाइलो रहेछ, ठुलै रहेछ है। ल यस्तो यस्तो अब खोल्साहरू भेटिरहन्छ के अरे हामीले। बिहान त निकै जोस जागर चाहिँ लागेको छ। यहाँ झोलुङ्गे पुल रहेछ। आहा, यहाँ बाटोमा है यो नाङ्गोला पास पनि दिएको छ र यताबाट जाँदो रहेछ है नाङ्गोला पास चाहिँ यो बाटोबाट। र यो चाहिँ एकदम हार्ड ट्रेक जस्तो लाग्छ, पास जस्तो लाग्छ। र कञ्चनजङ्घा बेस क्याम्प चाहिँ सिधै जानु पर्दो रहेछ। कन्जर्भेसन के हो, मातृ पार्क रे, संरक्षण स्मृति चौतारी रे। ल कस्तो मजाको बस्ने ठाउँ चाहिँ बनाएको रहेछ। कस्तो राम्रो सिन है। आहा, गोप्रोले चाहिँ दामी निकालेको छ कि सिन। ल यो बाटो चाहिँ पहिरो गएको रहेछ र यहाँ अप्सन बाटो छुट्टै ट्र्याक चाहिँ बनाएको रहेछ र यो बाटो लाग्छौँ है हामी। ल यस्तो भिड, यस्तोमा चाहिँ धेरै विचार पुर्याउनुपर्छ। ल हेर्नु त, यस्तो बाटो भएर चाहिँ हामी माथि चढ्दैछौँ। ओ गड हैत्तेरी, अरूभन्दा नि यो हाम्रो लगेजै अलिक भारी छ कि, त्यही भएर अलिक गाह्रो हुन्छ हामीलाई। हैत्तेरी, डर लाग्दो यार बाटो त। ओ my lord, ल सेट,
यही बाटो पहिरो गएको बाटो 5 मिनटमा कटाउनु भने।
होइन अर्कै हो त्यो त। अब हामी फेरि तल झर्दैछौँ त्यही पुरानो बाटो भेटाउनको लागि। ल यस्तो हेर्नु त, पुरा छ्वाङ्गै छ कि। हल्का लगेज पोटरलाई बोकायो, मान्छे मात्र हिँड्ने हो भने त सजिलै हिँड्न सकिन्छ। वाउ, ल घुङ्सा भन्ने ठाउँ चाहिँ आउन लाग्यो जस्तो लागेको छ हामीलाई। ल यो जता हेऱ्यो खोलै खोला, जताबाट नि मिल्छ कि। घुम्सा भन्ने ठाउँ आउनुभन्दा अगाडि यो झोलुङ्गे पुल क्रस गर्नु पर्दो रहेछ। कस्तो राम्रो है, पुरा स्विजरल्यान्ड जस्तोको लाग्दो रहेछ कि। यता पनि वाउ, how beautiful, क्या गजब छ यार। माथि यो घुङ्सा चाहिँ अलिक खोजमा रहेछ कि जस्तै लाग्यो। क्या मस्ती छ के, निकै आनन्द। ल भरि यहाँ हाम्रो दाजुभाइहरू आउँदै हुनुहुन्छ, कति बलियो के उहाँहरू, कति ठुल्ठुलो लगेजहरू बोकेर आउने के। यहाँनिर लेखेको छ घुङ्सा चाहिँ 3430 मिटर एल्टिच्युडमा रहेछ र फले हामी आएको ठाउँ चाहिँ यहाँबाट जाँदाखेरि 1 घन्टा 45 मिनट जति समय लाग्दो रहेछ। हामी बजारतर्फ अब एन्ट्री गर्दैछौँ। गाउँ के बजार भन्ने है। जोङ्गा फ्यामिली हाउस, सेलेले लज, सेलेले गेस्ट हाउस होइन, ढुक्क रहेछ। यहाँ छिरेपछि चाहिँ रोजी रोजी हामीले चाहिँ देश पाउँदो रहेछौँ। हामीले बास बस्नको लागि ठाउँ चाहिँ रोजेर राखेका रहेछन् कि केटाहरूले। ल हाम्रो केटाहरूले बिहानको भोजन चाहिँ गरिरहेको छ है। कति बजे अहिले? 11? ए 11:06 भइसकेछ। ल गम खाइरहेछन् है हाम्रो केटाहरूले। खाना खाएर अब खम्बाचेनतर्फ लागिरहेका छौँ। घुङ्साको गाउँ है निकै ठुलो रहेछ। यो इलाकाको एकदम भनौँ न इलेक्ट्रिसिटी भएको ठाउँ, एकदम व्यवस्थित प्रहरी चौकी भएको ठाउँ रहेछ यो खम्बाचेन। ए सरी, खम्बाचेन घुङ्सा सरी, यहीँबाट रहेछ यो नर्थ र साउथ बेस क्याम्प छुट्टिने। र अहिले हामी नर्थतिर जान लागेको, अब साउथ चाहिँ अब ठ्याक्क उल्टो पऱ्यो। काठको बार लगाएर आफ्नो घरेडीहरू चाहिँ यहाँ छुट्याएको देख्यौँ हामीले। भ्यू पोइन्ट चाहिँ ओ माथि हो अरे क्या है। त्यहाँ गएर हेऱ्यो भने चाहिँ सबै यो सेलेले पास के हो अर्को के पासहरू चाहिँ सबै देख्छौँ अरे क्या हामीले। घुमाएर जाऊँ न। ओम माने पेमे होम, ओम माने पेमे होम। चित्र देखाएको थियो कि यहीँ हिउँ पर्दाको कस्तो राम्रो देखाएको। पुरा स्विजरल्यान्डको दृश्य चाहिँ देखिराखेका छौँ है हामीले। ठ्याक्क यसरी बारहरू लगाएको काठको हेर्नु न है। उतातिर नि गाई पालनहरू गरेको हुन्छ नि। यो पहेँलो पहेँलो सुन्तला रङको बोट बिरुवा वृक्ष र अलि माथि माथि चाहिँ रुखहरू वृक्षहरू छैन, तल तल मात्र रहेछ। अब माथि माथि गएपछि यही रुखहरू नै हराउँदै जान्छ। यो घुङ्साबाट कञ्चनजङ्घा जाने बाटो है, यस्तै दृश्यहरूले नै एकदम सबैलाई चाहिँ मोहित बनाउँछ। ल साथीहरू पारी पुगिसक्यो। र अहिले चाहिँ अब यो नर्थबाट फर्किने टुरिस्टहरू चाहिँ टन्नै देख्यौँ, किनभने फर्किने बाटो यही मात्र हो। ठाउँलाई चाहिँ एकदम आकर्षक बनाएको छ यो वृक्षले चाहिँ। झन् पुरानो बाटो चाहिँ पहिरो गएको रहेछ, यस्तो छ। ओहो सेट, अलि डेन्जर डेन्जर छ है ठाउँ ठाउँमा बाटो चाहिँ। ल ल ल यस्तो छ है बाटो, कता कता चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। हेर्नु त पहिरो। यस ल हाम्रो जापानिज छिटो पुरा जापानिज देखेछ के। ल पुरानो बाटो त यो खोलाले सबै ड्यामेज गरिदिएको रहेछ। ल यस्तो खोला अब माथिबाट सब बढेर आउँदो रहेछ, सब भत्काइदिँदो रहेछ। ल आऊ आऊ केटाहरू, राम्रो देखेछ क्या भिडियोमा, यस्तो मजा लाग्दो देखेछ। यहाँको त झन् सिन नै कस्तो दामी हो के, के साह्रो दामी यार, यहीँ बसिराखौँ जस्तो। ओहो तारटाङ भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ। यो चाहिँ 3583 मिटर हाइटमा रहेछ। र के अरे चेर्मालुङ होइन, अब यही बाटो रहेछ जाने। यति घन्टा लाग्छ भनेर चाहिँ लेखेको छैन साइनबोर्डमा। शीतलमा आउँदाखेरि जाडो, घाममा हिँड्दाखेरि गर्मी जस्तै भइरहेको छ हामीलाई। यहाँनिर फेरि बाटो बिग्रेको रहेछ है, तर पनि त्यस्तो डराउनु पर्ने स्थिति छैन, सजिलै छ बाटो। त्यस्तो उताबाट त्यो के अरे घले आउला आउने बाटोको जस्तो, एक घले रे फलेको जस्तो बाटो, एकदम उकालो चाहिँ भेटेको छैन के अरे अहिलेसम्म। अगाडि के कस्तो छ अब थाहा हुन्छ। ल यहाँनिर त भस्सै पहिरो गएको रहेछ यार। कस्तो मजाको बलियो गरिकन बनाएको यो पुल त। आहा, ओ गजब छ। ल यहाँनिर चाहिँ साइनबोर्ड पनि राखेको छ है। यहाँ सानो घर रहेछ, अब कोही पनि छैन, केही अब व्यवसाय गर्ने उद्देश्यले बनाएको होला, तर त्यस्तो छैन। अब यहाँ लाबुक 2 किलोमिटर रहेछ, 1 घन्टा रे। चेर्मालुङ चाहिँ 3740 मिटर हाइटमा रहेछ। यो चाहिँ चेर्मालुङ रहेछ भन्ने थाहा पायो हामीले। ल फेरि तल झऱ्यो, फेरि उकालो लाग्यो। 12 बजे हिँडेको घुङ्साबाट 3:30 बजे यो टी सपमा चाहिँ हामी आइपुग्यौँ। र माथि पनि रहेछ एउटा होटल। बाटो यस्तो डेन्जर छ है ठाउँ ठाउँमा, हत्तेरी। ल हामी यस्तो यो डाँडा चाहिँ छिचोल्नुपर्छ है। 4:30-5 भइसक्यो क्या हो। हामी गन्तव्य पुग्न अझै समय लाग्नेछ। भर्खर आउँदैछन् केटाहरू, एकदम गाह्रो भइरहेछ, एकदम थकित भइरहेको छ, चिसो। हाम्रो यो छैटौँ रात घुङ्साबाट हामी त्यो टी सपबाट माथि लाग्दाखेरि निकै चाहिँ कठिन भयो, निकै गाह्रो रहेछ। र हामीले रातिको त्यहाँको दृश्यहरू पनि देखाउन पाएन, अलिक डरलाग्दो त्यो ल्यान्डस्लाइडिङहरू। र हामी यहाँ राति नै आइपुग्यौँ। र यो बिहान 6 बजेको दृश्य हेर्नु त, यो खाम्बाचेको hotel sunrise hotel and lodge हो। र यहाँ नजिक कस्तो मजाको यो हिमालय हिमालको वरिपरि चाहिँ रहेको रहेछ। बिहान बल्ल 6 चाहिँ बजेको छ, अझै बिहानको सनराइज हुनै बाँकी छ। र हिमाल त यहीँ नजिक देख्दाखेरि नजिक हो, अब पुग्नलाई चाहिँ समय लाग्छ। छैटौँ रात हामीले यो सनराइज होटल खाम्बाचेमा चाहिँ बितायौँ। र अब हामी यहाँबाट लोनाकतर्फ चाहिँ लाग्दैछौँ। र हिमालहरू चाहिँ यसरी देखिएको छ है। बिहान जानु हिमालहरू चाहिँ देखेको छ, अलि एन्टीलाइट परेको कारणले गर्दाखेरि खासै अलि देख्न चाहिँ सकेको छैन। घुङ्साबाट आएको बाटो चाहिँ त्यो हो है। यहाँनिर चाहिँ यसरी पुल छ, यो पुलबाट चाहिँ यो खाम्बाचे इन्ट्री हुन्छ। बिहानै स्याहाँ स्याहाँ भइसक्यो यत्र, 2 मिनट हिँड्न भएको छैन। ल केटाहरू यसरी आउँदैछन् पछाडिबाट। खाम्बाचेको सनराइज होटल है, एउटा दुईवटा तिन, त्यही 4-5वटा भन्दा धेरै छैन यो ठाउँमा होटल। ल माथि त्यस्तो मजाको हिमाल है, जस राम्रो ठाउँमा अवस्थित छ यो। ल अब हामी अगाडि बढ्दैछौँ र यहाँनिर साइनबोर्डमा लेखिएको छ way to KBC and snow leopard research centre 10 minutes चाहिँ माथि रहेछ। हिमालहरू चाहिँ ल देखिसकेको छ। र यो चट्टानै चट्टानको पहाड निकै मोहित बनाएको छ हामीलाई, धेरै रमाइलो चाहिँ को अनुभव भइरहेको छ हामीलाई। बाटो छेउछेउ यस्तो भिड, तल खोला।
विदेशीहरू नि टन्नै देख्यौँ है यो बाटोमा र धेरै खुसी लाग्यो। र हामी निकै जोस र जागरको साथ अगाडि चाहिँ बढिरहेका छौँ। बल्ल रमाइलो भयो होइन। त्यो पोथी होला झुम्का लगाएको हो, कानमा झुम्का नि लगाइदिएछ कि। कस्तो ठाडो गरेर हेरेको यार हामीलाई त। नान है, कोही त झोडी हुन्छ। हामी चाहिँ अहिले 4222 मिटर हाइटमा छौँ। ल अगाडि रामदाङ चाहिँ 3 घन्टा रहेछ यहाँबाट। निकै गाह्रो भइरहेछ हामीलाई अलिअलि उकालो हिँड्नको लागि पनि। The stone may fall and the route is rough भनेर लेखेको छ र हामी अलि एकदम सतर्क भएर चाहिँ हिँड्न पर्यो है। एकदम ल्यान्डस्लाइडको बाटो रहेछ। अगाडि नै सतर्क रहनु भनेर लेखेको थियो र माथिबाट ढुङ्गा गुल्ट्यो भने त डेन्जर हो र यसलाई चाहिँ हामीले सकभर चाँडै पास गर्नुपर्छ, किनभने अब यहाँ चाहिँ अलमल गर्नु हुँदैन, यो जस स्ट्यान्ड हुनु हुँदैन, यहाँ चाहिँ अगाडि चाहिँ हिँडिहाल्नुपर्छ है। ल यसरी ठाउँ ठाउँमा यसरी भत्किएको पनि चाहिँ डर पो लाग्यो यार। छेट। ल हेर्नु त यस्तो, ओ my lord. ल यहाँ तल खोला, एउटा रुख एउटा जात छैन के। ल माथि हिमाल देखाइरहेको छु के अरे हजुरहरूलाई है। ल हेर्नुहोस्, यहाँ एउटा सुन्दर झरनामा आयौँ। ल अगाडि नै हो हाम्रो साथीहरू बसिरहेछन्, विदेशी बसिरहेछन्, फोटो चाहिँ खिचिरहेको छ। खण्डु झरना वाटरफल रहेछ। ल आइसहरू पनि त्यहाँ ठाउँ ठाउँमा जमिरहेको छ। खण्डु वाटरफल 4381 मिटरमा रहेछ है यो। र यसरी आइसहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ जमिरहेको छ। यहाँ अलि चाहिँ होसियारी भएर चाहिँ हिँड्नु पर्दो रहेछ। ल बाटो त यहाँबाट सजिलो रहेछ है, तल बाटोभन्दा पानी नछोइकन जान मिल्ने रहेछ। ल विदेशी पर्यटकहरू मजाले घाम तापेर आनन्द लिइरहनु भएको छ है। र हामी अझै अगाडि बढ्नु छ। यस्तो ठाडो बाटो चाहिँ उक्लिनुपर्छ। ल हेर्नुहोस् है, माथि चढिरहेको छ है हाम्रो साथीहरू। एकदम यो झरना पछिको उकालो एकदम लास्ट उकालो रहेछ है। बल्ल तल्ल बल्ल तल्ल क्रस गऱ्यौँ। अझै अगाडि के कस्तो उकालो छ थाहा छैन है। निकै मुर्छै पार्ला जस्तो छ अझै पनि हामीलाई। हामी चाहिँ तलबाट हामी बसेको ठाउँबाट 4 घन्टामा चाहिँ हामी यहाँ आइपुग्यौँ यो टी सपमा। र यो ठाउँको नाम चाहिँ रामटाङ रहेछ है। टी सपमा चाहिँ यसो चिया सुप खाएर चाहिँ हामी अब अगाडि बढ्दैछौँ। सबैलाई लास्टै लास्टै गाह्रो भएको छ है। एकदम हावा, चिसो हावा चलेको, टाउको दुखेर सबैलाई चाहिँ लेक लागिसकेको अवस्था छ। तर पनि अब आइसक्यौँ, पुगौँ भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ। हेर्नु त कस्तो अचम्मको दृश्य, हत्तेरी। पानी जमेर बसेको हेर, त्यहाँ बालुवाको थुप्रो जस्तो के हो त्यस्तो। ह ह ह ह हो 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 हो, बाटो फेरि यस्तो छ यहाँबाट फेरि। ओ हो हो हो। ल अरू अरू आउँदैछन् बिस्तारै बिस्तारै। लास्ट गाह्रो, लास्ट गाह्रो, मर्नै खोज्ने यार, सासै फुत्केला जस्तो। र यहाँ काठको पुल चाहिँ देख्यौ है। यस्तो खतरनाक बाटो पास गरेर हामी यहाँ आइपुग्यौँ। वे टु केबिसी त लेखेछ, पारी हो। हो हो। ल काठको पुल पास गरेर जानु पर्दो रहेछ। धाजाहरू चाहिँ यसरी झुन्ड्याएको छ। ओ my lord, यस्तो बाटो हुँदै जानु पर्दो रहेछ। फ्यासल्याक्क भयो भने त चिसो पानीमा डुब्यो। ओ छिटो आओ। ल यो खतरनाक पुल पनि तर्यो है, काठको पुल पुरा बाँधेर बनाएको रहेछ। ल हेर्नु त, र अहिले त हिउँ परेको छैन, अहिले हिँड्न नसक्ने जाडो भएर हावा चलेर। झन् त्यो मङ्सिर पुसमा के गर्दा होला, के हुने होला यो ठाउँमा आउने हो भने त हो सकिन्न हो, कल्पना गर्नै सकिन्न। लोनाक भन्ने ठाउँ चाहिँ आइहाल्यो। यो लोनाक नै हो भन्ने कुरा निश्चित छ। अब यहाँ त अलिकति बाटो जोस भनौँ न सिधा सिधै रहेछ, सम्म खालको नै रहेछ। यस्तो यहीँ हेर हिमाल, यहाँ अर्को हिमाल, ओहो कति मजा लाग्दो है। देख्दाखेरि त मजा लाग्दो, तर कष्ट छ यहाँ आउनको लागि चाहिँ। लोनाकमा आइसक्यौँ। यहाँ बोर्डमा नि लेखेको छ welcome to लोनाक, र यसको एल्टिच्युड 4756 मिटरमा रहेछ। र यहीँबाट रहेछ way to Pangpema view base camp रहेछ। Hike at your own risk. ल हाइक गर्नु चाहिँ तपाईँको आफ्नै रिस्कको कुरा हो भनेर चाहिँ यहाँ पहिले नै जानकारी दिइसकेको छ। र यस्तो चाहिँ रहेछ है यो लोनाक भन्ने ठाउँ। एकदम हाई लेभलमा भएको कारणले गर्दाखेरि एकदम सास फेर्नै गाह्रो, हिँड्नै गाह्रो। अब अरू के भन्ने।
हामी खाम्बाचेबाट बिहान 8 बजे हिँडेर लोनाकमा 4 बजे आइपुग्यौँ र हाम्रो यात्राको सातौँ रात लोनाकमा बितायौँ। कञ्चनजङ्घा नर्थ बेस क्याम्प जानुभन्दा अगाडि सबै पर्यटकहरू यहाँ नै बास बसेर भोलिपल्ट बिहानै पाङपेमा कञ्चनजङ्घाको नर्थ बेस क्याम्प लाग्छन्। लोनाकमा होटल व्यवस्था राम्रो नै रहेको छ, तर कुनै बेला विदेशी पर्यटकहरूको चापले गर्दा नेपालीहरूले अलि बास बस्नको लागि कोठा पाउन कठिन हुँदो रहेछ। र चिया नास्ता लिएपछि हामी कञ्चनजङ्घाको नर्थ बेस क्याम्प पाङपेमातर्फ लाग्नेछौँ र उक्त बेस क्याम्पतर्फको भिडियो हाम्रो चौथो भागमा राखेका छौँ। कृपया नबिर्सिकन हेरिदिनुहोला र नेपालको सुन्दर ठाउँको प्रचार प्रसार गराइदिनुहोला। धन्यवाद।